नमस्कार साथीहरू, आज भनेको चाहिँ हामी नेपाल भर्सेस बङ्गलादेशको म्याच हेर्नेवाला छौँ र नेपालले भुटानलाई 6 गोलले जितेको थियो अघिल्लो म्याचमा भुटानसँग भने त्यही भुटानले फेरि योभन्दा अघिल्लो म्याचमा श्रीलङ्कासँग आजकै म्याचमा श्रीलङ्कालाई चाहिँ 5 गोलले जितिसकेको छ भुटानले। र यदि नेपालको प्रतिस्पर्धी कोही छ भने, च्यालेन्ज गर्ने कोही छ भने त्यो बङ्गलादेश हो। अन्डर 20 वुमेन साफ च्याम्पियनसिपको 2025को म्याच आज हामी सबैजना हेरेर साथ दिनुपर्ने हुन्छ है। र आजको म्याच जित्नै पर्ने छ बङ्गलादेशलाई। धेरै पटक, दुई तिन पटक नै बङ्गलादेशले चाहिँ फाइनलमा नेपाललाई हराउँदै ट्रफी लिएर गएको छ एन्फा कम्प्लेक्सबाट योभन्दा अघिल्लो पटक 2024मा पनि। र त्यो सबै हिसाब किताब आज बराबर गर्नुपर्ने छ। यो पुराना गेमहरूको सबैको हिसाब किताब आज 15 15 25 गर्नुपर्ने छ। सो त्यही भएर गाइज सबजनाले कुन जित्छ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। र आजको गेममा आशा छ नेपालले जित्नुपर्छ। हजुरहरूलाई के कस्तो लाग्छ, कसले जित्छ जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र म्याच पनि हेर्न नछुटाउनु होला, म्याच हेर्नुहोला, लाइभ युट्युबमै पनि छ। र यो चाहिँ अघिल्लो म्याचको हो भुटानसँगको। र लाग्दैछ आज पूजा राईले धेरै राम्रो गोल गर्ने छिन् भन्ने कुरामा म विश्वस्त छु म चाहिँ है। र आज म्याच र यो भिडियो को को कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यही नै हो, आज चाहिँ नेपाल नहारोस्, नेपालले जितोस् यही नै भन्न चाहन्छु। र पहिला 2023मा पनि बङ्गलादेशसँग 2-1को अन्तरले मात्रै हारेको छ र यसपालि चाहिँ जित्नपर्छ जसरी भए पनि भन्ने कुरा हो। अब हेरौँ, खेल राम्रै नै खेलिराख्नु भएको छ सबैजनाले, त्यो भएर जित्छन् भन्ने आशा छ। र आजको म्याचमा सबैजनाले साथ सपोर्ट दिनुहोला र म्याचको लाइभ पनि हेर्नुहोला। धेरै पटक बराबरी पनि खेलिरहेको छ तर बङ्गलादेशले सधैँ जस्तो जित्ने गरेको छ र आज चाहिँ नेपालले जितोस् भन्ने चाहन्छु म चाहिँ। र हजुरहरू के चाहनुहुन्छ?
कमेन्टेटर्स कर्स এই জায়গায় আবার ভুটানের পক্ষে।
कतिपटक बराबरीमा पनि सकिएको छ म्याच। So thank you guys, thanks for watching. फेरि भेटौँला अर्को।